कारणले यसको जिम्मा कसले लिनुपर्छ भन्दा पर्यटन मन्त्री योगेश भट्टराईले जिम्मा लिनुपर्छ। यसको पछाडि जम्मै योगेश भट्टराई हुन्। योगेश भट्टराईले पठाएका परिवार हाम्रो अझ नेपालका लागि नेपालीको कार्यालयमा प्रवेश गरेर यो वितण्डा अप्नाएका हुनाले यो दुईटा मान्छेले नेपालमा राजीनामा दिनुपर्छ मन्त्रीबाट। यी दुईटा मान्छे मन्त्री बस्न योग्य छैनन्। योभन्दा अगाडि अहिलेका चाहिँ मन्त्रीले, भट्टराई मन्त्रीले भनेका थिए, म विवाद आयो भने राजीनामा दिन्छु। यस्ता उदाहरण संसारमा मन्त्री छन्। 15 मिनट प्लेन ढिलो गराइयो भने राजीनामा दिएका छन्। त्यो उदाहरण तपाईँ हेर्नुहोस् फेसबुकमा, तपाईँ हरेक सञ्चार माध्यममा हेर्नुहोस्। अस्ट्रेलियाका मन्त्रीले राजीनामा दिएका छन्, संसारका मन्त्रीले दिएका छन्। कारणले यसको जिम्मा कसले लिनुपर्छ भन्दा पर्यटन मन्त्री रविन्द्र अधिकारीले जिम्मा लिनु, योगेश भट्टराईले जिम्मा लिनुपर्छ। यसको पछाडि जम्मै योगेश भट्टराई हुन्। योगेश भट्टराईले पठाएका परिवार हाम्रो अझ नेपालका लागि नेपालीको कार्यालयमा प्रवेश गरेर यो वितण्डा अप्नाएका हुनाले यो दुईटा मान्छेले नेपालमा राजीनामा दिनुपर्छ मन्त्रीबाट। यी दुईटा मान्छे मन्त्री बस्न योग्य छैनन्। योभन्दा अगाडि अहिलेका चाहिँ मन्त्रीले, भट्टराई मन्त्रीले भनेका थिए, म विवाद आयो भने राजीनामा दिन्छु। यस्ता उदाहरण संसारमा मन्त्री छन्। 15 मिनट प्लेन ढिलो गराइयो भने राजीनामा दिएका छन्। त्यो उदाहरण तपाईँ हेर्नुहोस् फेसबुकमा, तपाईँ हरेक सञ्चार माध्यममा हेर्नुहोस्। अस्ट्रेलियाका मन्त्रीले राजीनामा दिएका छन्, संसारका मन्त्रीले दिएका छन्।
मन्त्रीको कालो दम्ब, उहाँको कुर्सीको दम्ब, जहाँ चाहिँ 5 जनालाई मात्र गाडी लिएर एयरपोर्टमा भित्र छिर्न दिने भनेको छ अरे, तर उहाँ पनि गाडीमा जानुभएको थिएन। त्यो विषयमा अलिकति छोटो राख्नु।
उहाँले एउटा नियम बनाएको रहेछ, प्लेनसम्म गाडी लिएर जाने मान्छे नेपालमा 6 जना छन्। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख अनि सेनाको प्रमुख। त्यो बाहेक प्लेनसम्म गाडी लिएर कोही पनि जान पाउँदैनन्। तर मै चढेको प्लेनमा मन्त्रीजी हुनुहुन्थ्यो, उहाँ हामी उत्रिँदा नउत्रिँदै गाडी लिएर उहाँ भागिहाल्नुभयो। उहाँले दुई ठाउँ नियम उल्लङ्घन गर्नुभयो। एउटा एयरपोर्टभित्र गाडी लान नपाउने हैसियत भएका मान्छेले गाडी लिएर जानुभयो। अर्को 1 घन्टा नेपालगन्जमा प्लेन होल्ड गर्नुभयो। त्यसले दुईटा कारण भयो, एउटा बुद्ध एयरलाई नोक्सानी भयो, तेस्रो अर्को ठाउँबाट आउने पेसेन्जरले दुःख पाए। ती 8 बजे आउँथे भने 9 बजे आए। यसरी जनतालाई दुःख पाउन दिन मिल्दैन। उहाँहरूलाई दुई तिहाईको घमण्ड छ। यो दुई तिहाईको घमण्ड धेर दिन नेपाली जनताले राख्न देलान जस्तो छैन। हामी देशभरि हिँड्यौँ, हामी झापा गयौँ, हामी चाहिँ दाङ गयौँ, हामी नेपालगञ्ज गयौँ, यति यिनीहरूको विरुद्धमा छ। त्यसैको छटपटी हो। जब छिचिमेरा उड्ने बेलामा प्वाख लाग्छ अरे, अनि प्वाख लागेपछि छिचिमेरो मर्छ। अझ पनि सुधार गर्नुहोस्, हामी भन्दैनौँ अन्यथा। हामीहरूलाई शासन गर्नु छैन, हामी आफ्नो व्यवसाय नै गर्छौँ। तर तपाईँहरूको घोषणापत्र, योभन्दा अगाडि तपाईँहरूले बोलेका कुरा एक एक अक्षर पालना गर्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्। तर कारवाही गर्नका ठाउँमा आफै भ्रष्टाचारी भएर जुन भ्रष्टाचारीको ग्राफ बढाइराख्नु भएको छ, हिजोबाट समाप्त पारो, त्यसतर्फ पनि म जागरुक हुनका लागि अनुरोध गर्छु। धन्यवाद।
आदरणीय यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई म सानो र संक्षिप्तमा एउटा के कुरा निवेदन गर्न चाहन्छु भने, जुन अभियान भ्रष्टाचारको विरुद्धको अभियान लिएर यो देशमा हिँड्न पाइन्न भने यो देशका नागरिक अब कहाँ जाने? हामी जस्ता सडकमा जस्तो दिन दुखीको लागि हामीले आवाज उठाइराखेको, जुन मेरो परम मित्र आत्मीय भाइ ज्ञानेन्द्र शाहीजीले उठाउनु भएको मुद्दा र यहाँ स्वयं हुनुहुन्छ डाक्टर सुरेन्द्र भण्डारीज्यू, हाम्रो समकालीन मित्र भन्न अथवा मेरो आदरणीय दाजु हाम्रो बालकृष्ण नेउपाने दाजु पनि यहीँ हुनुहुन्छ, जुन कालखण्डमा हामी सँगै थियौँ। र म यति के भन्न चाहन्छु भने, कुनै राजनीतिक पृष्ठभूमि नबाँधिकन जुन आज ज्ञानेन्द्र शाहीमाथि, मेरो भाइमाथि त्यहाँ आक्रमण भयो, यो अब राज्यले एउटा एक्सन लिन खोजेको हो कि नेपाली जनतामाथि भ्रम छोड्न खोजेको हो कि अब स्वयं प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीले यसको अभिव्यक्ति निकालेर बिकीमा उहाँ चर्चामा आउनु भएको छ।
कि अहिले हेर्नु, मेचीदेखि महाकालीसम्म उहाँले भ्रष्टाचारको मुद्दा निकाल्दाखेरि स्वयं केपी प्रधानमन्त्रीको ज्यूको जिल्लामा जाँदाखेरि हजारौं उहाँ झापावासी निस्केर उहाँको स्वागत गर्दाखेरि यो सरकार डगमगाएको, त्यस कारणले गर्दाखेरि उहाँलाई आज कुटपिट गरिएको। यो नमान्नु, भ्रम नपर्नु तपाईँहरू कि प्लेनको कारणले गर्दाखेरि मात्र होइन ज्ञानेन्द्र शाहीमाथि दुर्घटना भएको, कि ज्ञानेन्द्र शाहीले भ्रष्टाचारको मुद्दालाई लिएर अन्तर्राष्ट्रिय अदालतमा सम्म जान्छ कि भनेर डराएर यो सरकारले कुटपिट गर्न लगाएको छ। म विनम्रका साथ अनुरोध गर्न चाहन्छु, दाइले अघि नै सुरेन्द्र भण्डारीजी मेरो आत्मीय दाइले भनिसक्नुभयो, अखिलका केही साथीहरू आउँदै हुनुहुन्छ कि तपाईँहरू के कारण आउँदै हुनुहुन्छ? हामी निमुखा गरिब जनताको आवाजलाई लिएर उठाउँदाखेरि तपाईँ पिट्न आउनुहुन्छ भने तपाईँ कुनै नेपाली जनता होइन, नेताको झन्डा मुनि बस्ने भाँडाका टट्टु हुनुहुन्छ। म याद रहोस्, म मर्न र म मार्न कसैलाई सक्दिनँ। तपाईँहरू आएर यहाँ गोली चलाउनुहुन्छ, भाटा हान्नुहुन्छ भने पहिला नगेन्द्र डौजालाई हान्नुहोस्, के हुन्छ? ज्ञानेन्द्र शाहीको माथि आक्रमण भएको याद रहोस्, भोलिको परिणाम के हुन्छ? नेपाली जनता अब 1 लिटर पेट्रोलमा बिकेर तपाईँको साथमा हुँदैनन्। नेपाली जनता अब एक छाक मासु भातमा बिकेर अब नेपाली जनता तपाईँको पक्षमा छैनन्। नेपाली जनताले अब बुझिसकेका छन् राजनीति पार्टीलाई कसरी हेर्ने र के गर्ने भनेर। आज जुन दुखद घटना भयो हिजोको दिनमा, जसरी राज्यले हाम्रा साथी अझैसम्म पनि 10 जना समातिराखेका छन्, त्यो पनि रिहाईको माग गर्दै आज ज्ञानेन्द्र शाही ज्यूमाथि भएको, मेरो भाइमाथि भएको जुन अत्याचार छ, यो गृहमन्त्रीले तत्काल छानबिन गरेर दोषीमाथि कडाभन्दा कडा कारवाही गरोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
समाचार अनुसार उहाँलाई चाहिँ अहिले आँखा अस्पतालमा ल्याइएको छ अरे। उहाँको चाहिँ मेन कानको जालीमा समस्या परेको छ, त्यही उपचारको लागि उहाँलाई आँखा अस्पतालमा पुर्याइएको छ। सायद कति हाम्रो पत्रकार दाजुबहिनी र उहाँको शुभचिन्तकहरू हामी त्यहाँ पनि पुगौँ र भोलि 10 बजे मानव अधिकारको अफिसमा हामी सबैजना त्यहाँ भेला हौँ र मानव अधिकार उल्लङ्घन गर्नेलाई तपाईँ हामीले न्याय दिन्छौँ। सरकार त छ, न्याय छैन, तर जनताको न्यायले अब उनीहरू सोच्नेवाला छैन। त्यही गरेर त्यस्तै गरी असोज 4 गते सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू भ्रष्टाचारको विरुद्धको अभियानमा असोज 4 गते यही माइतीघर मण्डलामा ठिक 12 बजे फेरि हामी भेट्नेछौँ भन्दै आजको अन्तिम वक्तालाई म माइक्रोफोन हस्तान्तरण गर्दै हजुरहरू सबैलाई फेरि हामी सहयोगी सहयात्री हातहरू अगाडि बढाएको दम्बलाई उहाँकै अत्याचार र उहाँकै निम्ने बेलाको बत्ती धप्धपाले जस्तो उहाँहरू झ्याप्प निम्ने बेला पनि आइसकेको छ।
धन्यवाद। सम्पूर्ण उपस्थित जनसमुदाय, यहाँलाई सम्पूर्णलाई नमस्ते छ। सत्य नङ्गो होइन, म छेत्री असत्यको भण्डाफोर गरेर यहाँ एउटा ज्ञानेन्द्र शाहीलाई चुप लगाएर यहाँ नेपाली जनता चुप हुँदैन, अर्को ज्ञानेन्द्र शाही जन्मिन्छ। एउटा रवि लामिछानेलाई चुप भित्र हाल्न खोजेर अर्को रवि लामिछाने हजार हजार रवि लामिछाने जन्मिन्छन्। यहाँ अब चुप लाग्ने समय छैन, किनभने यहाँ नेपालको लागि नेपाली अभियान छ, जुन भ्रष्टाचार विरुद्ध अभियान छ, यसलाई सामाजिक सञ्जालमा हेर्नुहोस् तपाईँले बारम्बार मण्डले राजावादी र प्रतिगमनको आरोप लाग्ने गरेको छ। तपाईँले सोध्नु भएको छ, प्रश्न गर्नुभएको छ, आज उहाँले कति मिठो जवाब दिनुहुँदैछ ज्ञानेन्द्र शाहीले कि मैले पारसको बारेमा कुरा गरेको होइन, त्यहाँ पारसको शब्द उठेकै छैन, तपाईँले किन झुट बोल्नु मन्त्रीजी भनेर स्पष्टीकरण दिँदाखेरि त्यहाँ गएर पिट्न पाइन्छ, हातपात गर्न पाइन्छ। उनले भ्रष्टाचार विरुद्ध आन्दोलन गर्दाखेरि तपाईँहरूले के भन्नु हो? उनले हामीलाई जवाब दिनुपर्छ पक्कै पनि। प्रतिगमनमा जाने कि अबको प्रश्न भनेको तीनवटा विकल्प छ नेपाली जनताको हातमा। प्रतिगमनमा जाने कि वर्तमानमा बस्ने कि अग्रगमनमा जाने? भन्नुहोस् तपाईँहरू जनताहरू। अग्रगमनमा हो भने आजदेखि यसले अनुमोदन पायो। यो नेपालको लागि नेपाली अभियान, यसलाई प्रतिगमनको आरोप लगाउन पाइँदैन, पाइँदैन। उहाँहरू स्वीकार गरिसक्नु, उहाँहरू राजतन्त्र विरुद्ध आउन पक्कै पनि आउनुभएको होइन। हो भने मलाई यहाँ गएर त्यहाँबाट फाल्नुहोस्, निकाल्नुहोस् बाहिर। गणतन्त्रवादी हो कि होइन? हो, हजुर होइन, उहाँले स्वीकार्नु केही रात छैन, तर विचार आफ्नो आफ्नो हुन सक्छ। हेर्नुहोस्, यहाँ मुद्दा भ्रष्टाचारको उठाएर कसैले भित्र आश्रय अर्को ल्याउँछ भने त्यो पनि सही हुँदैन। जनताले लडेर ल्याएको गणतन्त्रमाथि खेलाड गर्न पाइँदैन।
हामीले लोकतन्त्र, सार्थक लोकतन्त्र खोजेको, त्यस्तो लोकतन्त्र खोजेको जो निमुखा तपाईँको जिल्ला काङ्ग्रेसका सभापति।